God.
परमेश्वरलाई महिमा भएको होस्।
Today we are going to speak about the desire to give to God.
आज चाहिँ हामी परमेश्वरलाई दिने हृदयको बारेमा, इच्छाको बारेमा चाहिँ हामी हेर्न गइरहेका छौँ।
Sorry about what is it? The desire to give a gift to God.
परमेश्वरलाई दिने इच्छा र परमेश्वरबाट पाइने इनाम।
And the reward from God. And the reward from God.
अनि यो चाहिँ परमेश्वरबाटको हो।
I have been very happy to prepare this word.
म चाहिँ यो वचन तयार गर्दै गर्दा एकदमै खुसी छु।
It's like a mother preparing food for the children.
जस्तै कि आमाले आफ्नो नानीहरूको लागि जसरी खाना तयार गर्नको लागि खुसी हुन्छ, त्यस्तै गरिकन तपाईँहरूको लागि वचन तयार पार्दै गर्दा म धेरै खुसी छु।
It gives her joy that the family will have something to eat.
यसले मलाई हृदयमा एकदम खुसी दिन्छ, किन भन्दै गर्दा आज चाहिँ परमेश्वरमा तपाईँले केही असल कुरा तपाईँले पाउँदै हुनुहुन्छ।
Hallelujah. We will see this example of David and God.
अनि हामी चाहिँ यहाँ चाहिँ दाउदको जीवनबाट हामी र गोदको जीवनबाट चाहिँ हामी केही कुरा तपाईँको बिचमा हामी हेर्नेछौँ।
In 2 Samuel chapter 7.
दोस्रो सामुएल को पुस्तक 7 अध्यायबाट हामी यहाँ केही कुराहरू हामी हेर्नेछौँ।
Second slide, please. God is the giver number one. True or false?
परमेश्वर चाहिँ हामीलाई सबैभन्दा असल कुरा दिने परमेश्वर, एक नम्बरको परमेश्वर हुनुहुन्छ। यो सत्य हो कि असत्य हो?
As we study this word, we are learning to grow in the likeness of God.
यो हामी सुरुवात गर्दै गर्दा हामी परमेश्वरमा अझै, हामी परमेश्वरको जुन स्वरूप छ त्यसमा हामी अझै बढ्दै जानेछौँ।
The Bible says, and we all know this word, this scripture.
हामीलाई बाइबलले बताउँदछ र हामी सबैलाई थाहा छ यो पद।
Christian from all nations, all tongues, all languages.
क्रिस्चियनहरू जो सबै भाषाका, विभिन्न भाषा बोल्ने, विभिन्न राष्ट्रबाट आउने ती सबै मानिसहरूलाई थाहा छ यो पद।
Let's practice this.
अनि यो चाहिँ हामी अभ्यास गरौँ यहाँ चाहिँ।
Let's say from your heart, your head, John 3:16.
तपाईँको हृदय र तपाईँको दिमागबाट चाहिँ तपाईँले यूहन्नाको 3:16 पद चाहिँ यसले तपाईँले भन्नुहोस्।
In your own mother tongue.
तपाईँको आफ्नै जुन नेपाली भाषा, अब अर्को जुन भाषा हुनुहुन्छ त्यो भाषामा तपाईँले भन्नुहोस्।
And you can speak it together because I know you know it.
अनि मलाई थाहा छ कि तपाईँलाई यो भाषा, यो पद तपाईँलाई थाहा छ र तपाईँ सबैजनाले चाहिँ यो सँगै भन्नुहुनेछ, किनभने तपाईँलाई थाहा छ यो।
God has a strategy. He wanted every nation to memorize this one verse in the Bible.
परमेश्वरसँग त्यस्तो प्रकारको रणनीति परमेश्वरसँग छ कि अनि यो पद चाहिँ सबै जातिका मानिसहरूले चाहिँ यो भाषा चाहिँ, यो पद चाहिँ एकदमै सम्झन सक्दछ।
They who knows English, it's easy for them because they can read it. But all, if you're not an English speaker originally, speak it in your mother tongue.
तपाईँलाई इङ्ग्लिस आउँदैन भने पनि तपाईँले जुनसुकै भए तापनि तपाईँले आफ्नो भाषामा, तपाईँले मातृभाषामा तपाईँले भन्नुहोस्।
One, two, three, all together. Kuko Imana yakunze abari mu isi cyane, byatumye itanga umwana wayo w'ikinege, umwizera wese atarimbuka, ahubwo ahabwe ubugingo buhoraho.
परमेश्वरले संसारलाई यस्तो प्रिय गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
Amen. You see, we all conclude almost in the same time.
हामी सबैजनाले चाहिँ एउटै समयमा चाहिँ यसलाई चाहिँ हामी पढ्न सक्यौँ।
And if you didn't know it, try to memorize it. I mean, John 3:16. If you did, Memorize it in your mother tongue.
यदि तपाईँलाई चाहिँ यो तपाईँलाई आज आएको छैन भने केही छैन, तर तपाईँले घर गइसकेपछि यो पदलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो भाषामा चाहिँ तपाईँलाई कण्ठस्थ तपाईँले बनाउनुहोस्।
Hallelujah.
परमेश्वरलाई महिमा होस्।
So we see that God gave us the best.
हामी यहाँ देख्दछौँ कि परमेश्वरले चाहिँ हामीलाई सबैभन्दा सर्व उत्कृष्ट उहाँले हामीलाई दिनुहुन्छ।
Jesus was the best God could give us as human beings.
अनि हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ त्यो एउटा मानव हुन्छ जसले चाहिँ हामीलाई सबैभन्दा असल कुरा चाहिँ उहाँले दिन सक्नुहुन्छ।
In fact, by giving us Jesus, God gave us himself.
अनि हामी यहाँ पाउँछौँ कि परमेश्वरले चाहिँ आफैले आफैलाई हामीलाई दिनुभयो।
Such a way the giver has become the gift.
अनि दिने मान्छे नै एउटा उपहार बनेर चाहिँ उहाँ आउनुभयो।
Okay. The third slide, please. Let us come back to the story of David and God.
अनि हामी यहाँ हेरौँ दाउद र परमेश्वर बिचको एउटा कथा हामी यहाँ हेर्नेछौँ।
I'll just speak it, but you can read it at home because you know the chapter.
अनि म तपाईँको बिचमा यो मात्र भन्न गइरहेको छु किन तपाईँलाई थाहा छ, थाहा छैन भने तपाईँले घरमा गएर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ।
One day, David thought to build a house for God.
एक दिन चाहिँ दाउदले चाहिँ सोच्यो कि म परमेश्वरको निम्ति एउटा घर बनाउने छु भनेर।
Try to follow me carefully.
मलाई एकदमै पछ्याउने प्रयास गर्नुहोस् ध्यानपूर्वक।
When he thought to build a house for God, he was not so that he can get a blessing. The blessing was not so that I will be blessed.
अनि दाउदले चाहिँ यो घर चाहिँ म बनाउने छु, त्यसले गर्दा मैले आशिष पाउने छु भन्ने विचारले चाहिँ दाउदले चाहिँ त्यो घर बनाउने विचार चाहिँ उसले गरेको थिएन।
Let's say in the natural, I can give a flower to my wife.
एकदमै प्राकृतिक रूपमा भन्दै गर्दा म मेरो यो फ्लावर चाहिँ मेरो श्रीमतीलाई म दिन चाहन्छु।
Maybe I'm trying to negotiate some kind of smile, a kiss, something beautiful, something extra. It is in our minds, human people.
ताकि मैले मेरो श्रीमतीबाट त्यस्तो केही कुराहरू, चुम्बनहरू वा अन्य त्यस्तो कुराहरू चाहिँ मैले मेरो श्रीमतीबाट केही प्राप्त गर्न सक्छु कि भनेर।
Some people give money to the judge, not because they love the judge, but because they want to somehow get favor from him.
कोही मान्छेहरूले चाहिँ न्यायाधीशहरूलाई पैसा दिन्छ अनि उनीहरूले माया गरेको कारणले गर्दा त्यहाँ उसलाई पैसा दिने चाहिँ होइन, तर मेरो केही फैसलामा केही उसले केही तलमाथि गर्न सक्छ कि भनेर उसले त्यहाँ पैसा त्यहाँ दिन्छ।
True or false?
साँचो कि झुटो यो?
We are familiar with the preaching, give to God, you will be blessed.
अनि हामीलाई सबैलाई थाहा छ यो सबै कुरा तपाईँले परमेश्वरलाई दिनुभयो भने तपाईँले आशिष पाउनुहुन्छ भनेर।
It's okay, but David here, he was not so that God will bless him. That was not the first intention.
अनि यहाँ चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दै गर्दा हामीलाई सबैलाई थाहा छ कि हामीले कसैलाई परमेश्वरलाई दियो भने चाहिँ हामीले केही पाउँछौँ, आशिष पाउँछौँ भनेर। तर यहाँ चाहिँ उसले परमेश्वरको लागि केही बनाउन खोजी गइरहेको छ, तर मैले केही त्यसको रिटर्नमा मैले केही पाउँछु कि भनेर उसले त्यहाँ सोचेको छैन। यहाँ चाहिँ
David thought, I am already in this palace, this wonderful house, but God is in the tent.
अनि दाउदले चाहिँ भन्दछ कि म चाहिँ यत्रो ठुलो भव्य महलमा बसिरहेको छु, यस्तो आरामदायीमा बसेको छु, तर परमेश्वर चाहिँ त्यस्तो एउटा प्रकारको सानो छुप्रोमा टेन्टमा परमेश्वर चाहिँ बसिरहनु भएको छ। परमेश्वरलाई घर छैन त्यहाँ।
My house is posh, is lovely, but the ark of God staying in the tent.
मेरो घर चाहिँ हरेक कुराले भरिपूर्ण छ, सबै कुरा असल कुराहरू छ, तर परमेश्वरको जुन वेदी चाहिँ त्यो एकदमै केही पनि छैन, त्यहाँ चाहिँ सानो झुप्रोमा मात्रै छ।
David said, it's not fair.
अनि दाउदले भन्यो, ओहो, यो त साँच्चै नै ठिक भएन।
Hallelujah. The man of God who was near David said, the man of God, the prophet Nathan, who was near David, he said,
त्यहाँ चाहिँ नातानले चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ नातानले भन्दछ कि दाउद चाहिँ परमेश्वरको नजिकमा छ।
I can see that because this message is speaking about King David, I see the attention of David really 100% toward the pastor.
अनि हामी यहाँ हेर्न सक्दछौँ कि 100% चाहिँ दाउदले चाहिँ यो सुन्न खोजिरहेको छ।
But all of us, I'm just teasing, I'm just provoking, I'm pinching, you know. I know all of us were attentive.
मलाई थाहा छ कि हामी सबैजनाले चाहिँ यो वचन हामी सुनिरहेको छौँ, उहाँले मात्रै होइन।
Hallelujah.
परमेश्वरलाई महिमा होस्।
The prophet spoke to David,
अगमवक्ता चाहिँ दाउदसँग बोल्नुभयो,
whatever is in your mind, do it, because God is with you.
अनि त्यो अगमवक्ताले चाहिँ दाउदलाई भन्नुभयो कि तिम्रो दिमागमा चाहिँ परमेश्वरको लागि जे कुरा गराउने तिमीले योजना गरेको छौ, यो गर्नुहोस् परमेश्वरको लागि।
Let me tell you that you didn't simply find yourself here. You didn't find yourself here this morning simply. You didn't automatically from your bed find yourself here.
अनि तपाईँले चाहिँ यो यस बिहानीमा तपाईँले यसलाई के भन्छ, अटोमेटिक रूपमा तपाईँले गर्नुभयो तपाईँलाई यहाँ पाउनको लागि।
You had in your mind, today I'm going to worship.
अनि तपाईँले सोच्नुभयो कि म आज गएर परमेश्वरलाई चाहिँ महिमा गर्नेछु।
True or false?
Yes.
Yeah.
Amen.
Now, God said to David, that which is in your mind, God like it. Do it.
अनि त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो कि त्यहाँ चाहिँ अगमवक्ताले चाहिँ दाउदलाई भन्दछ कि यो तिमीले जुन कुरा गर्न खोजिरहेको छौ त्यो चाहिँ गर।
What a rich blessing when God approves the idea in your mind.
Amen.
यो अघिकोमा अलिकति सच्याउन चाहेँ। परमेश्वरले चाहिँ दाउदलाई चाहिँ त्यो जुन तिम्रो हृदयमा जुन कुरा सोचेको छौ त्यो गर भनेर चाहिँ त्यहाँ भन्नुभयो। अनि त्यो कुरालाई चाहिँ परमेश्वरले चाहिँ स्वीकृति दिनुभयो, जुन कुरा तिमीले सोचेका छौ त्यो गर भनेर। कति आशिष कुरा जुन परमेश्वरले हाम्रो दिमागको कुरालाई एप्रुभ गर्नुहुन्छ, स्वीकृत गर्नुहुन्छ।
Amen. Amen.
Amen.
The following slide, please. We found a new assistant on the projector. Praise God.
अनि हामीलाई चाहिँ यहाँ नयाँ एसिस्टेन्ट पाएका छौँ। उहाँले हामीलाई यहाँ प्रोजेक्टरमा दुईजना मिलेर हामीलाई सहायता गर्दैछन्। नयाँ मान्छे पनि छन् त्यहाँ।
God is good.
परमेश्वर असल हुनुहुन्छ।
My friend, in the Bible, all the Testament and the New Testament, God is teaching us this.
अनि हामी बाइबलमा पुरानो करार र नयाँ करारमा चाहिँ हामी एउटा कुरा हामी सिकाएको हामी चाहन्छौँ।
He likes an offering which pleases him.
अनि परमेश्वरले चाहिँ त्यहाँ बताउन चाहनुहुन्छ कि उहाँले चाहिँ त्यस्तो प्रकारको बलिदान चाहनुहुन्छ जुन कुराले चाहिँ परमेश्वरको महिमा गर्दछ।
All offerings are not always good to God.
अनि सबै त्यहाँ बलिदानहरू चाहिँ परमेश्वरको लागि चाहिँ खुसी दिने कुरा हुँदैन त्यहाँ चाहिँ।
Even let alone God, even ourselves, you can say that this money this person is giving me, there is a trap, it's not good for me.
अनि हामीलाई पनि मान्छे भएको कारणले गर्दा कतिपटक हामीलाई लाग्छ कि कसैले हामीलाई पैसा दिँदै गर्दै गर्दाखेरि यसले मलाई पैसा दिइरहेको छ तर सायद यसले मलाई कुनै कुरामा फसाउन पो खोजिरहेको छ कि भनेर कतिपटक त्यस्तो हुन्छ।
True or false?
साँचो कि होइन?
God is always, He is after. If you bring an offering, bring an offering which is pleasing and a good aroma to Him.
अनि जब तपाईँले परमेश्वरको लागि बलिदान ल्याउनुहुन्छ, तपाईँले विचार गर्नु पर्यो कि त्यो बलिदानद्वारा चाहिँ, त्यो भेटीबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ।
I have prayed and I want to share that we all get this vision.
अनि मैले प्रार्थना गरेको थिएँ र मैले पाएको थिएँ। म चाहन्छु कि सबैजनाले चाहिँ यो दर्शन तपाईँहरूले पाउनु भएको होस्।
Have always in your mind to offer God the best.
मलाई यो चाहन्छु कि जब तपाईँले परमेश्वरलाई केही कुरा तपाईँले दिन खोज्नुहुन्छ, त्यतिखेर चाहिँ परमेश्वरलाई चाहिँ सर्व उत्कृष्ट कुरा तपाईँले दिनुहोस्।
Not the leftover.
त्यो बाँकी भएको बचे खुसेको त्यो कुरा चाहिँ परमेश्वरलाई नदिनुहोस्।
He is the king.
उहाँ चाहिँ राजा हुनुहुन्छ।
He deserves the best.
राजा भएको कारणले गर्दा सर्व उत्कृष्ट कुरा उहाँले पाउनुपर्छ।
Our whole life comes from him.
हाम्रो सबैको जीवन चाहिँ परमेश्वरबाट आउँदछ।
Whenever he wants, he can take it back from us.
कुनै पनि समयमा यदि परमेश्वरले चाहनुभयो भने तपाईँ र मेरो जीवनलाई कुनै पनि बेला फिर्ता लैजान सक्नुहुन्छ।
When we come to worship him, we are doing ourselves a big favor.
जब हामी परमेश्वरको घरमा परमेश्वरको आराधना गर्न आउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई ठुलो अनुग्रह उहाँले हामीलाई गर्नुहुन्छ।
When we give our offering to him, we are doing ourselves a favor. We are not making God richer. No, impossible.
अनि जब हामी परमेश्वरको भवनमा हामी आउँदछौँ, परमेश्वरलाई आराधना गर्छौँ, महिमा गर्दछौँ, हामी यो चाहिँ कुनै कुरा गर्नु होइन, तर परमेश्वरको अनुग्रह हामीले प्राप्त गर्दछौँ।
Hallelujah. In Romans said, I urge 12, I urge you brothers and sisters, in view of God's mercy, to offer your body as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship.
रोमी 12:1मा जसो लेखेको छ, आफ्नो शरीरलाई जीवित बलिदानको रूपमा अर्पण गर, पवित्र र परमेश्वरलाई मनपर्ने साँचो आराधना यही हो।
Hallelujah.
Amen.
And he said, do not conform to this world, but seek the renewing of your mind. You will come to know his good and pleasing and perfect way.
अनि रोमी 12:2मा जसो लेखेको छ, यस संसारको ढाँचामा नमिल, तर आफ्नो मनलाई नयाँ बनाऊ ताकि परमेश्वरको असल मनपर्ने र सिद्ध इच्छा जान्न सक।
Isn't he, the Holy Spirit, our good teacher?
के साँच्चै उहाँ पवित्र आत्मा चाहिँ हाम्रो असल शिक्षक हुनुहुन्न र?
Don't we have, Christians, the best book in the whole world?
अनि के हामीसँग असल किताब अनि परमेश्वर दिनुभएको वचन हामीसँग छैन र?
A collection of letters from God to you, to me.
यो चाहिँ परमेश्वरबाट हामीलाई जम्मा गरिएको, सङ्ग्रह गरिएको, परमेश्वरबाटको एउटा चिठी हो तपाईँ र मेरो लागि चाहिँ यो।
Shouldn't we fall in love with this book?
के तपाईँ र म यो परमेश्वरको वचनको यो उसमा चाहिँ के तपाईँ र म प्रेममा अडिनु पर्ने होइन र?
Learning to find what God is teaching me today.
अनि तपाईँले परमेश्वरले चाहिँ आज मलाई के कुरा सिकाउन चाहनुहुन्छ त्यो कुरा तपाईँले त्यहाँ पत्ता लगाउनु आवश्यक छ।
For every day of your life,
हरेक दिन तपाईँको आफ्नो दिनको सुरुवात गर्दै गर्दा
here there is a key to the success of your life that day.
तपाईँको त्यो दिनको सफलता तपाईँले प्राप्त गर्नको लागि परमेश्वरले तपाईँको सूची चाहिँ यहाँ तपाईँलाई बाइबलमा दिनुभएको छ।
There is a word which is a solution to whatever problem we will find that day.
तपाईँको त्यो दिनमा जस्तो सुकै समस्याहरूको बाटो भए तापनि त्यो समस्या समाधान गर्नको लागि साँचो चाहिँ यो बाइबलमा तपाईँले पाउनुहुन्छ।
It's good to find out what God is telling you today.
यो असल कुरो हो कि तपाईँलाई परमेश्वरले आज तपाईँलाई के भन्न गइरहनु भएको छ त्यो पत्ता लगाउनु चाहिँ।
Tomorrow and every day.
भोलि र हरेक दिन त्यो कुरा तपाईँले पत्ता लगाउनु आवश्यक छ।
Consider the theme of this message.
तपाईँले आजको जुन वचनको जुन थिम छ त्यो कुरा तपाईँले विचार गर्नुहोस्।
The Holy Spirit is not telling us, give, give, give.
पवित्र आत्माले चाहिँ हामीलाई यो भन्नुहुन्न कि they, they, they भनेर।
The Holy Spirit is not pushing us to give,
पवित्र आत्माले चाहिँ हामीलाई दिनको लागि धकाल्नु हुँदैन,
but is teaching us to get a desire which can please God.
अनि तर त्यो एक प्रकारको विचार वा त्यो प्रकारको इच्छा तपाईँको दिमागमा आओस् ताकि त्यो कुराले परमेश्वरको महिमा भएको होस्।
So that you can give because you have thought about it. It's so lovely. It's beautiful to give to my God.
जसको कारणले गर्दा तपाईँले विचार गर्न सक्नुभएको होस्, तपाईँले अनुभव गर्न सक्नुभएको होस् कि परमेश्वरलाई दिनु कुरा चाहिँ कति असल हो भनेर।
Hallelujah.
परमेश्वरलाई महिमा होस्।
Okay, let us jump to the 5, to slide number 5. I pray for everyone that we keep in our mind thoughts to please God.
म प्रार्थना गर्न चाहन्छु कि सबैजना, म प्रार्थना गर्छु कि सबैजनाको लागि परमेश्वरलाई महिमा गर्ने कुरा तपाईँको दिमागमा भइरहेको होस्।
That it will remain your lifestyle.
अनि जसको कारणले गर्दा तपाईँको जीवनका कार्यशैलीहरू चाहिँ परमेश्वरलाई कसरी महिमा भन्ने कुरामा तपाईँको जीवनशैली सधैँभरि डोरिएको होस्।
It will remain that which increases your joy.
अनि जसले गर्दै गर्दा तपाईँको खुसीलाई चाहिँ त्यसले अझै बढाउँदै लैजानेछ।
Amen.
Amen.
Paul said in 2 Corinthians 5:9, we make it our goal to please God, whether we are at home in this body or away from it.
अनि पावलले चाहिँ यहाँ बताउँछन् कि कोरिन्थीको पुस्तकमा बताउँदछन् कि 5:9मा, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ।
As we heard in Leviticus that actually God commanded the bring the offering which is pleasing unto me and of a good aroma.
हामी लेवीको पुस्तकमा हामी पाउँदछौँ कि परमेश्वरलाई महिमा गर्नको लागि चाहिँ त्यहाँ विभिन्न प्रकारको बलिदानहरू ल्याउनु पर्दछ परमेश्वरलाई महिमा गर्नको लागि, जुन परमेश्वरलाई मन पर्दछ।
I believe that attitude is the key of bringing the aroma.
अनि तपाईँलाई त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ तपाईँलाई परमेश्वरको भवनमा तपाईँले त्यो बलिदान ल्याउँदा, भेटी ल्याउँदै गर्दै गर्दा तपाईँको विचार, तपाईँको दृष्टिकोण, तपाईँले कुन हृदयले, कुन उद्देश्यले तपाईँले ल्याउनु भएको छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
David had a good attitude.
एटिच्युड चाहिँ नेपालीले के भन्छ एकपल्ट ठ्याक्कै? ओके, आचरण। दाउदसँग चाहिँ एउटा असल आचरण थियो, ठिक विचार थियो।
He said, "No, I am the king, yes. I live comfortably, yes, but God deserves more than what I can."
उसले भन्दछ, म राजा हो, होस्, म भवनमा छु, तर मभन्दा पनि परमेश्वरले चाहिँ असल कुरा चाहिँ उहाँले प्राप्त गर्नुपर्दछ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ।
Listen carefully.
तपाईँ ध्यान दिएर सुन्नुहोस्।
God sent Nathan to tell David,
अनि परमेश्वरले नतानलाई चाहिँ डेभिडलाई भन्नको लागि पठाउनु भयो,
"Because you thought so,
तिमीले त्यो सोचेको कारणले गर्दै गर्दा
God Himself will build a house for you."
तिमीले त्यो विचार गरेको कारणले गर्दै गर्दा परमेश्वरले तिम्रो लागि घर बनाइदिनु हुनेछ।
Hallelujah.
Amen.
Hallelujah.
Amen.
Hallelujah. Hallelujah. Because you thought so, God will build a house for you.
तिमीले त्यो विचार गरेको, अर्थात् तिमीले परमेश्वरको घर बनाउने विचार गरेको कारणले गर्दा परमेश्वरले नै तिम्रो लागि घर बनाइदिनु हुनेछ।
Hallelujah.
God said, and also for my people you are shepherding,
जसलाई तिमीले चाहिँ हेरिरहेका छौ, जुन मेरा मानिसहरूलाई जसलाई तिमीले रखवाली गरिरहेका छौ,
for the nation of Israel,
त्यो देशको लागि, इजरायल देशको लागि,
I will plant them in the land, in a place which will be their home. I will plant them. I will give them a place to occupy. It become their home, no longer wandering.
Okay. त्यसै कारणले गर्दै गर्दा ती जातिहरूको लागि पनि, इजरायलीहरूको लागि पनि म एउटा यस्तो ठाउँ दिनेछु, त्यो ठाउँ चाहिँ उनीहरूको लागि बसोबास गर्ने ठाउँ हुनेछ। तिनीहरू अब यताउता हेरेर जानुपर्ने छैन।
Wicked people will no longer come to disturb them.
अनि ती खराब मानिसहरू चाहिँ त्यहाँ परमेश्वरलाई आराधना गर्न आउने छैनन्।
And out of your family, David will become the king, the eternal king.
अनि
Out of your line, you, David, will come the eternal king, who is Jesus.
दाउदको घरानाभन्दा बाहिरका मानिसहरूले पनि हाम्रो राजालाई चाहिँ आराधना गर्नलाई आउनेछन्।
Hello, wave to me if you are following.
के तपाईँले मलाई पछ्याउनुहोस् र हात हल्लाउनुहोस्।
Okay. Now, really, God, David said, I'm going to build a house for God.
अनि दाउदले सोचे कि म परमेश्वरको लागि घर बनाउन म जानेछु।
In return, God give him three rewards.
अनि त्यसको बदलामा परमेश्वरले दाउदलाई तीनवटा आशिषहरू दिनुभयो।
Number one, God said, I will build a house for you.
अनि पहिलो कुरा चाहिँ परमेश्वरले दाउदलाई भन्नुभयो, म तिम्रो लागि म घर बनाउने छु।
Isn't it wonderful to see that God has built a house for you?
अनि यो एकदमै असल कुरा होइन र परमेश्वर तपाईँको लागि घर बनाइदिने कुरा,
That you are no longer homeless?
जसले गर्दा तपाईँ घरविहीन भएर तपाईँ बस्नु पर्दैन।
You are no longer depending on the landlord?
अनि तपाईँ चाहिँ त्यो घरबेटीलाई पैसा तिरेर बसिरहनु पर्ने त्यस्तो जीवन हुँदैन।
You are no longer a tenant?
अनि तपाईँ त्यो प्रकारको घरमा बस्ने त्यो प्रकारको मान्छे हुँदैन तिरेर।
You have a house of your own,
अनि तपाईँको आफ्नै घर हुनेछ,
which God has built for you.
यो चाहिँ परमेश्वरले बनाएको घर हुनेछ।
May this word come true to you.
म आशा गर्दछु यो वचन तपाईँहरूको जीवनमा आएको हो।
Amen.
Amen.
That's one. Number two, God said, your people, Israel,
अनि दोस्रो कुरा त तिम्रा जातिहरू इजरायलीहरू,
because you are a king, you are a king of the nation of Israel.
तिमी इजरायलको सबैको राजा भएको कारणले गर्दै गर्दा,
Because of your idea, I will give them a land which they will occupy.
अनि तिम्रो त्यो विचारको कारणले गर्दै गर्दा म तिम्रा जातिहरूको लागि एउटा जग्गा दिनेछु जुन ठाउँमा चाहिँ ती मानिसहरू बसोबास गर्नेछन्।
It will become their own land.
अनि यो चाहिँ तिनीहरूको आफ्नै जमिन हुनेछ।
And the wicked people will no longer disturb them.
अनि ती खराब मानिसहरू चाहिँ त्यहाँ तिनीहरूको बिचमा हुने छैन।
Number three, he said,
अनि तेस्रो आशिष चाहिँ,
from you, David,
अनि तेस्रो कुरा चाहिँ तिमी दाउदबाट,
your family line will come, from your family come will come Jesus.
अनि तिम्रो परिवारबाट, तिम्रो दाउदको तिम्रो वंशावलीबाट चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ।
No one in the history of the Bible had received these three rewards all together in one pack.
यो बाइबलभरि नै यस्तो प्रकारको आशिष चाहिँ तीन प्रकारको एउटा प्याकेजमा आएको आशिष चाहिँ बाइबलमा कसैले पनि पाएको छैन।
Can you see the benefit of thinking that which pleases God?
तपाईँले के विचार गर्नुहुन्छ, जुन कुरा तपाईँले परमेश्वरलाई महिमा दिने कुरा तपाईँले सोच्नुहुन्छ, त्यो कुरा एउटा कस्तो असल कुरा आउँदो रहेछ।
And then do it.
अनि परमेश्वरले चाहेअनुसार तपाईँले गर्नुहोस् त्यसै।
You know, a good gift, but in a bad attitude, God does not like it.
तपाईँले असल भेटी ल्याउनुहुन्छ होला, तर तपाईँको विचार मनसाय ठिक छैन भने चाहिँ त्यो परमेश्वरले मन पराउनुहुन्न।
Abel in the Bible and the Cain, they all came to give gift and offering to God. Abel and Cain.
हामी बाइबलमा हेऱ्यौँ भने कैन र हाबिललाई चाहिँ हामी त्यहाँ देख्दछौँ परमेश्वरको घरमा परमेश्वरलाई चाहिँ त्यहाँ बलिदान भेटी चलाउनको लागि।
God was pleased with the attitude of Abel, but not with the attitude of Cain.
त्यहाँ परमेश्वर चाहिँ हाबिलको बलिदानलाई चाहिँ भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, खुसी हुनुहुन्छ, तर कैनको लागि चाहिँ परमेश्वर खुसी हुनुहुँदैन त्यहाँबाट।
Saw in Cain, you are bringing me good gift, yes, but I can see around you. Sin is waiting for you.
तिमीले लिएर आएको छौ, भेटी लिएर आएको छौ, तिमीले ल्याएको छ, ठिक छ, तर तिम्रो वरिपरि चाहिँ खराब कुराहरू छ, पापैले तिमीलाई अब घेर्नलाई लागिरहेको छ।
I'm not saying that God does not receive gift from sinners, no.
म यो भन्न गइरहेको छैन कि पापीबाट परमेश्वरले त्यो भेटी परमेश्वरले लिनुहुन्न भनेर।
But because we all of us once were sinners,
किन भन्दै गर्दा हामी सबैजना एकपटक हामी सबैजना पापीहरू थियौँ।
God received us and transformed us, He gave us new life.
अनि परमेश्वरले हामीलाई लिनुभयो र हामीलाई परिवर्तन गरेर हामीलाई नयाँ परमेश्वरले बनाउनु भयो।
But if you give a gift so that, for example, people will see that you are the richest guy,
अनि तपाईँले चाहिँ अब विचार गर्नुभयो कि म परमेश्वरलाई यस्तो दिन्छु ताकि मानिसहरूले थाहा पाउन् कि म चाहिँ एकदमै धनी मान्छे हो भनेर,
God is never impressed.
त्यो कुरामा परमेश्वर खुसी हुनुहुन्न।
Amen? Yeah. There were people who were coming to church, they were throwing money. That the Bible said they were throwing money in the basket, and the people could see that they were giving them up more.
त्यहाँ हामी देख्दछौँ बाइबलमा चाहिँ कसैले चाहिँ यसरी पछाडि एउटा त्यो बाइबलमा हाल्न के भन्छ भेटीमा हाल्नुहोस् ताकि सबै मान्छेले चाहिँ देख्न सकोस् त्यसले धेरै दिएको छ भनेर।
That lady came, she simply put something in the basket.
त्यहाँ एउटा बाइबलमा छ जसले चाहिँ अब बिस्तारै आएर आफ्नो भेटी चाहिँ त्यो बास्केटमा हाल्यो।
You agree with me, you agree. If I come, I give it to my wife. This is a birthday card.
अनि म मेरो श्रीमतीमा आएँ, मैले कार्ड चाहिँ यसरी फालिदिएँ।
She will like it.
के उहाँलाई मनपर्छ त्यस्तो दिँदाखेरि?
Even yourself, you not like it.
तपाईँलाई त्यो कुरा मन पर्दैन भने।
You give a card with a hug, with embrace. You give a good attitude, a kiss. You show that you are grateful.
अनि जब तपाईँले केही कुरा दिँदै गर्दा तपाईँले उसलाई अँगालो मार्नुहुन्छ, चुम्मा गर्नुहुन्छ, उसलाई राम्रो तरिकाले बोल्नुहुन्छ, अनि त्यो चाहिँ उसलाई मनपर्छ।
Some people in Africa, when they give gift to the offering, they come dancing.
अनि अफ्रिकामा चाहिँ जब उनीहरूले भेटी ल्याउँदछन्, कोही कोही मान्छेहरूले चाहिँ भेटी ल्याउँदै गर्दा उनीहरू पुरा नाच्दै यस्तो यस्तै गरेर उनीहरू भेटी हाल्न आउँछन्।
They say it is a joy, it is a privilege to give to our God.
अनि परमेश्वरको भवनमा यसरी भेटी ल्याउनु कुरा चाहिँ एकदम आनन्दको कुरा, खुसीको कुरा हो। यो त एकदम ठुलो अनुग्रहको कुरा हो, एकदमै परमेश्वरको भेटी ल्याउनु चाहिँ।
Even the Bible says God himself will rejoice over you with singing.
अनि बाइबलले चाहिँ हामीलाई बताउँदछ कि परमेश्वर चाहिँ तपाईँलाई हेर्दै गर्दै गर्दा परमेश्वर चाहिँ गाउँदै गिदाउँदै तपाईँको लागि नाच्नुहुन्छ।
Amen.
Amen.
Right. There are many kind of gifts.
यहाँ चाहिँ धेरै प्रकारका गिफ्टहरू छन्, उपहारहरू छन्, भेटीहरू छन्।
We can give gift of money, time, your skills.
अनि त्यहाँ छन् तपाईँको पैसाको, समयको, सिपको।
But today, let me ask you, there is something which God has put in your mind, but let me also ask you a gift for our God.
अनि म तपाईँको दिमागमा धेरै कुराहरू होला त्यहाँ परमेश्वरलाई दिने, तर परमेश्वरलाई दिनको लागि तपाईँले के विचार गर्दै हुनुहुन्छ?
Do you give me the authorization to ask you?
के तपाईँले मलाई त्यो अनुमति दिनु चाहनुहुन्छ म तपाईँलाई त्यो सोध्नको लागि?
Your yes is not convincing.
Oh, yes.
Hallelujah.
Yes.
I pray that other people will follow this message even later on.
म चाहन्छु कि तपाईँहरूले चाहिँ यो अर्को कुरा, तपाईँ यो वचन चाहिँ पछि पनि तपाईँले विचार पछ्याउनुहोस्।
The gift of your presence in the house of God.
तपाईँको उपस्थितिको उपहार चाहिँ परमेश्वरको भवनमा तपाईँले ल्याउनुहोस्, अर्थात् तपाईँले आफैलाई परमेश्वरको भवनमा तपाईँले ल्याउनुहोस् त्यो उपहार।
Regular presence in the house of the Lord.
हरेक दिन तपाईँ परमेश्वरको भवनमा तपाईँहरू चाहिँ उपस्थित हुनुहोस्।
And the number two, coming early enough, not late.
तपाईँ परमेश्वरको घरमा आउँदै गर्दा तपाईँहरू छिटो आउनुहोस्, ढिलो तपाईँहरू नआउनुहोस्।
I implore you, I beg you.
म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, एकदमै अनुरोध गर्न चाहन्छु।
Last Sunday, I was giving an example to one member of our church.
अनि लास्ट गएको हप्तामा चाहिँ मैले हाम्रो एकजना उसलाई चाहिँ एउटा उदाहरण मैले दिँदै थिएँ।
One lady heard a voice, God telling her, "Wake up in the night, go outside in the bush in this way."
अनि एकजना महिलाले चाहिँ परमेश्वरबाट आवाज सुन्नुभयो कि बाहिर गएर त्यो झाडीमा गएर प्रार्थना गर्नुहोस्।
She asked, "Why? Why?"
किन, किन?
God said, "Simply go where I'm telling you to be."
अनि परमेश्वरले भन्नुभयो त सिधै त जान, मैले जे कुरा तँलाई भनेको छु।
She went in the night, she stayed there.
अनि उसले त्यो कुरा गर्यो अनि बाहिर गएर उसले उभियो।
After maybe 20 or half an hour, God said, "Go back home."
अनि 20 मिनट वा आधा घन्टापछि चाहिँ परमेश्वरले भन्नुभयो फेरि फर्केर घरमा जा।
The following day, night, and the following night, nearly 3 days.
हरेक दिन त्यस्तै तरिकाले त्यो 3 दिनसम्म भयो।
On Sunday, she went to church.
अनि शनिबार जब ऊ चर्च ऊ गयो,
Somebody gave a testimony in the house of God.
अनि कसैले चाहिँ त्यहाँ परमेश्वरको भवनमा चाहिँ गवाही बाँड्यो।
"I thank God I'm here. God protected my life.
अनि परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वरले मेरो जीवनलाई बचाउनु भयो।
I had so many problems in my house.
मेरो घरमा चाहिँ धेरै प्रकारको समस्याहरू थियो।
I decided to go to kill myself in the river."
अनि मैले विचार गरेको थिएँ कि म मेरो आफ्नो जीवनलाई चाहिँ म समुद्रमा नदीमा गएर मारौँ भनेर।
She knows the river has a crocodile. The crocodile.
Yeah.
She knows the river has a crocodile, these animals.
उसलाई थाहा थियो कि त्यो नदीमा चाहिँ त्यहाँ गोहीहरू थियो।
"If I throw myself there, they will eat me and I will be dead in a few minutes."
अनि म त्यो नदीमा हाम्फाल्यो भने चाहिँ त्यहाँ गोहीहरू छन्, गोहीहरूले चाहिँ मलाई खाएर सघाउनेछन्, म मर्नेछु।
Whenever she go in the night, think that no, everyone is sleeping, on that way she saw a lady. I was seeing this lady standing on my way.
अनि त्यो जब त्यो आफूलाई मर्न भनेर त्यहाँ त्यो नदीमा गएर गोहीलाई खुवाउनको लागि त जान खोज्दो रहेछ, त्यो बाटो भएर जाँदै गर्दै गर्दा त्यहाँ चाहिँ यही जो चाहिँ परमेश्वरले पठाउनु भएकोले त्यो केटी चाहिँ ठङ्ग्रङ्ग त्यहाँ उभिएको उसले त्यहाँ देख्दो रहेछ।
I didn't want to pass there. I went back home.
अनि म त्यहाँ सकिनँ, त्यसैले त फेरि फर्केर म घर गएँ।
Three times I stayed, I tried, and she was still there.
म तिनचोटिसँग मर्नको लागि भनेर म त्यो बाटो गएँ, तर तिनचोटि नै ऊ त्यही थियो।
I understood that God is stopping me from killing myself.
अनि म यो कुरालाई मैले बुझेँ कि परमेश्वरले चाहिँ मलाई आफूलाई मार्नकोबाट चाहिँ परमेश्वरले मलाई त्यो केटीलाई चाहिँ त्यहाँ पठाउनु भएको रहेछ जोगाउनको लागि।
You may not know why God wants your presence there.
थाहा छैन परमेश्वरले चाहिँ तपाईँलाई त्यहाँ किन त्यसरी राख्नुहुन्छ भनेर।
You may not know why God wants your presence in His house on that time exactly. You may not know, but simply be obedient.
थाहा छैन परमेश्वरले तपाईँलाई जुनसुकै ठाउँमा राख्नुहुन्छ, तपाईँलाई थाहा छैन, तर तपाईँलाई परमेश्वरले जहाँ राख्नुहुन्छ परमेश्वरको आज्ञा पालन गरेर तपाईँले त्यो कुरा गर्नुहोस्।
It's good for you and surely good for somebody else.
यो तपाईँको लागि एकदम असल कुरो हो साँच्चै नै, अनि तपाईँको लागि मात्र नभएर अन्य मान्छेको लागि पनि त्यो असल हुनेछ।
They see your faithfulness.
अनि परमेश्वर उनीहरूले त्यो तपाईँको विश्वासयोग्यता देख्नेछन्।
Hallelujah.
Amen.
The Bible says, you shall be like a pillar in the house, in the temple of God.
अनि परमेश्वरको घरमा चाहिँ तपाईँ एउटा बलियो खम्बाको रूपमा परमेश्वरको घरमा तपाईँहरू ठहरिनुहुनेछ।
Or that you become a pillar in the house of God.
अनि परमेश्वरको घरमा चाहिँ बलियो खम्बाको रूपमा तपाईँहरू त्यहाँ हुनुहुनेछ।
Or that you take root in the house of the Lord.
अनि तपाईँ परमेश्वरको घरमा चाहिँ जरा गाडिएको तपाईँ हुनुहुनेछ।
And you flourish to your very old age.
अनि तपाईँको पुरानो बुढेसकालसम्म पनि तपाईँ आशिषित तपाईँहरू बन्नुहुनेछ।
Amen.
Amen.
Well, time is passing and I need to stop somewhere. I can talk and talk and talk.
अब यो वचनलाई चाहिँ अब यहीँ राख्नु पर्दछ।
Let us Let me finish with this, although these points.
आजको वचनलाई चाहिँ म यो बुँदाबाट चाहिँ म अन्त्य गर्न चाहन्छु।
The Bible says, without faith, it is impossible to please God.
अनि बाइबलले चाहिँ हामीलाई बताउँदछ कि बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
Amen.
Amen.
My family, I know that they are familiar. I mean, they keep forgiving me. I keep to pick on my people. Let me pick again to my wife. Let me speak about her.
म फेरि मेरो श्रीमतीको बारेमा चाहिँ केही बताउन चाहन्छु, मलाई क्षमा गर्नुहोला।
Because certainly you observe one another as you live one another with one another.
तपाईँले आफूले एकअर्कामा तपाईँहरू जिउँदै गर्दै गर्दा एकअर्का तपाईँले हेर्नुहुन्छ, विचार गर्नुहुन्छ।
I'm not making her promotion, but see, like I'm making it also.
मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ एकपल्ट एकदम बढाइ चढाइ गरेर एकदमै सबैको लागि भन्न खोजिरहेको छैन।
She has a generous heart to feed people.
अनि मेरो श्रीमतीकोसँग चाहिँ एउटा यस्तो असल दयालु हृदय छ, उहाँले चाहिँ सबै मान्छेलाई खुवाउन चाहनुहुन्छ, दिन चाहनुहुन्छ।
I saw in her when she's preparing soup to distribute to people, she pray over the ingredient, she pray over what she is cooking.
अनि जब उहाँले चाहिँ अरूको लागि त उहाँले त्यो खानाहरू तयार गर्नुहुन्छ, सुपहरू तयार गर्नुहुन्छ, उहाँले त्यस कुराको लागि प्रार्थना गर्नुहुन्छ।
She let this be a medicine to whoever will take it, Lord.
अनि जसले चाहिँ यो लिन्छ त्यसको जीवनमा प्रभु तपाईँको अनुग्रह लागेको होस्, आशिष आएको होस्।
I remember somewhere she met somebody who was a poor in the house of the Lord.
अनि उहाँले चाहिँ एकजनालाई भेट्नुभयो, कहाँ हो थाहा छैन, तर उहाँ चाहिँ एकदम गरिब हुनुहुन्थ्यो।
They have come to be prayed for.
अनि उहाँ प्रार्थना गरेर लाउनुभयो।
I think it was in Africa.
यो हुनसक्छ यो अफ्रिकामा हो।
After praying, she gave that person some money, like £10, say, go, may God bless it, do your own little business.
अनि उहाँले चाहिँ धेरै पैसा त होइन, उहाँले केही 10 पाउन्ड केही समथिङ उहाँले आफूसँग भएको पैसा दिनुभयो र यसले तपाईँले केही गर्नुहोस् भनेर चाहिँ उहाँले दिनुभयो त्यो गरिबलाई।
My friend, pray for your gift before even you come to the house of the Lord.
तपाईँको आफ्नो भेटीलाई तपाईँले दिनुभन्दा, परमेश्वरको घरमा दिनुभन्दा अगाडि तपाईँले प्रार्थना गरेर तपाईँहरू आउनुहोस्।
Even that which you intend to give to the poor, pray for them so that it will be a blessing.
अनि इभन तपाईँले आफ्नो गरिबहरूलाई दिनको लागि पनि तपाईँले केही कुरा दिन चाहनुहुन्छ भने पनि पहिला त्यो कुराको लागि तपाईँले प्रार्थना गर्नुहोस्।
Amen.
Amen.
This is an act of faith because without faith, it is impossible to please God.
अनि किन भन्दै गर्दा यो एउटा आज्ञाकारिता चाहिँ, यो गर्नु चाहिँ एउटा आज्ञाकारिताको प्रमाण हो। अनि बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
When you do this, it becomes a right attitude in your giving.
अनि जब तपाईँले यो गर्नुहुन्छ नि, यो चाहिँ परमेश्वरलाई दिने कुराको लागि चाहिँ तपाईँ एउटा एकदमै सही विचारमा, सही सोचमा तपाईँहरू हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
There was one lady in the Bible.
बाइबलमा चाहिँ एउटा महिला छन्।
Nobody has called her to do so.
कसैले पनि उसलाई चाहिँ त्यो कुरा गर्नको लागि उसले भनेन।
In fact, she was a sinner.
त्यो चाहिँ एकदमै पापी थियो, किनभने
She thought about, I'm going to do something beautiful for Jesus.
अनि त्यो पापी महिलाले चाहिँ सोच्यो कि मैले परमेश्वरको लागि म केही कुरा गर्न म जान्छु।
Where Jesus was eating with people, where Jesus was a guest in the house of Simon the leper,
अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँ केही मानिसहरूको घरमा पाहुना भएर उहाँ जानुभएको थियो खानको लागि।
this lady came to the feet of Jesus.
अनि त्यो महिला चाहिँ येशूको खुट्टातिर उहाँ आइपुगिन्।
She cried enough tears to have the feet of Jesus wet, and she was cleaning the feet of Jesus.
अनि ऊ चाहिँ रुँदै रुँदै आए, येशूको खुट्टा लिएर आइन् र आँखाबाट आँसु झार्दै येशूको खुट्टा भिजाएर पुछिन्।
I don't know how from one head one can have enough tear, water to wash.
अनि मलाई थाहा छैन आँखाबाट कति आँसु बग्यो, त्यो खुट्टालाई पखाल्नको लागि त्यो प्रशस्तै पुग्यो।
You can't make it happen unless it's genuine.
You can't make it happen unless it is authentic.
यो तपाईँले यत्तिकै गर्न सक्नुहुन्न जबसम्म कि यो एकदमै अथेन्टिक हुन्छ।
She washed and she dried with her hair.
अनि उसले चाहिँ खुट्टा पुछ्यो र आफ्नो कपालले चाहिँ खुट्टा पुछी।
And she put perfume
अनि उसले त्यहाँ चाहिँ अत्तरहरू लगाइदियो अनि येशूको खुट्टामा।
on Jesus. The whole house
सबै त्यो घरमा भएका मानिसहरूले
felt that fragrance.
अनि त्यो कुरालाई उनीहरूले थाहा पाए, गन्ध, सुगन्ध।
May your gift provoke a fragrance in heaven and here as well.
अनि म चाहन्छु कि तपाईँले दिनुभएको त्यो प्रकारको सुवासना चाहिँ परमेश्वरको घरमा र परमेश्वरको राज्यमा भएको होस्।
In Jesus' name.
येशूको नाममा।
Amen.